बङ्गलादेश देख्छ भन्यो, हामीले देखेनौँ।
किन चाहिँ भागेको
अब
चस्मा लगाएर फोटो चाहिँ हेर्नुपर्ने हुन्छ है guys. Guys, good afternoon once again, welcome back to our channel and in our new video. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ है। सो आजको यो भिडियो चाहिँ हामीले डिरेक्टली कहाँबाट स्टार्ट गर्दैछ भन्दा हजुरहरूले ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला, किनकि मोस्ट अफ देम अब मोस्ट अफ the people अब हजुरहरूले यहाँ भिजिट गरिसक्नु भएको छ है। And you can see that माथिनिर चाहिँ I love Nepal लेखिरहेको छ। सो आज चाहिँ हामी यहाँ कहाँ छ भन्दाखेरि चाहिँ 2600को डाँडामा आइरहेको छौँ। र यहाँ चाहिँ अब पहिला पनि यहाँ तल मेरो दिदीको घर छ है, आइरहेको, तर म यो माथिको डाँडामा चाहिँ कहिले पनि आएको थिइनँ। र अब मैले अर्कै टाइपको चाहिँ एक्सपेक्टेसन चाहिँ मेरो अर्कै थियो, बट then यो चाहिँ सिम्पल यस्तो डाँडा मात्रै रहेछ होइन। अनि उता माथि जान लागि चाहिँ टिकट काट्नु पर्दो रहेछ, पर हेडको चाहिँ 20 रुपिस। अन्त अहिले चाहिँ हामी यहाँ यस्तो डाँडामा आएर बसिरहेको छौँ। सो हामी चाहिँ भर्खरै आइपुगेको र अब हामीले चाहिँ के कसो गर्छु त्यो हजुरहरूलाई देखाउँदै जानेछौँ। र हाम्रो चाहिँ यो एकदम सडन प्लान बनिएको नि त, त्यही भएर हामी त्यस्तो केही भिडियो मैले फर्स्टमै स्टार्ट गर्नु पाइनँ। अनि त्यहाँ माथि चाहिँ जस्ट त्यो ड्रेसहरू लगाएर फोटो खिच्नेहरू रहेछ नि त। सो if in case हामी माथि गयो भने चाहिँ म त्यहाँको पनि देखाउने छु है। सो त्यसै भन्दै प्लिज आजको हाम्रो यो भिडियो हेरिदिनुहोस् होला अनि हामीलाई धेरै धेरै माया देखाइदिनुहोस् होला। हामी चाहिँ को को आएको छौँ भन्दाखेरि चाहिँ यहाँ फर्स्ट गेस्ट चाहिँ हाम्रो यता प्रेनु तामाङ छ है। सो कस्तो लाग्यो? मेन इच्छा चाहिँ उसकै हो यहाँ आउने। मैले चाहिँ श्रीअन्त जाउँ भनेको थिएँ होइन। अब बोल्न के बोल्न बोल्न भन्छु, भागेको भागेको गर्छ।
तानेको अब यहाँ फोटो पनि देखेर मलाई सबैलाई यहीँ आउनु मन थियो, अन्त जाउँ भनेको नि, अन्त माने आयो, राम्रै लाग्यो, खुसी लाग्यो।
अन्त आएर चाहिँ कस्तो फिल भयो त्यो भन्दैन। किन चाहिँ भागेको?
अब यहाँ चाहिँ देख न,
देखाउँछु नि त पहिला त सक्न आफ्नो।
भयो मेरो यति हो, मन पर्यो मलाई, ठिकै छ।
यति नै हो इच्छा, अब लास्ट इच्छा के पनि छैन।
ए त्यस्तो चाहिँ नगर्नु।
फेरि फोटोसुट चल्दैछ हो। त्यो चस्मा लगाएर फोटो चाहिँ हेर्नुपर्ने हुन्छ है गाइस।
हो, यस्तो हो नि त फोटो खिच यहाँ हेरी।
हाम्रो सेकेन्ड पर्सन चाहिँ छ यता केसाङ छ। तिमीलाई कस्तो लाग्यो आज यहाँ आएर?
यहाँको चाहिँ भ्यू धेरै दामी रहेछ हो। नाम चाहिँ गुफा पातल अरे। गुफा चाहिँ कहाँ छ त्यो चाहिँ थाहा पातल गुफा।
ए गुफा पातल हो।
घाम लागेको बेलामा चाहिँ दामी भ्यू हुँदो रहेछ, वरिपरि हेर्नुहोस्। यहाँको
यहाँ चाहिँ फोटो। लु यता चाहिँ छ हाम्रो दादा, आजको मेन गाइडेन्स चाहिँ हाम्रो ऊ हो। यता भनिदिनु केही भन्नु छ?
के भन्नु है, हामी घुम्न आएको साथी र म है। यहाँ भनिदेऊ न हौ नानी, यहाँ भनिदेऊ न।
तपाईँ फर्स्ट भिजिट हो कि?
म त भयो नि हौ तिन चारपल्ट।
उसको त भयो
मेरो मावलो यहाँ हो, अन्त तिम्रो यहाँबाट तिम्रो लगभग 2 किलोमिटर त।
अझ खिच्दै खिचौँ एकपल्ट।
मेरो मुही तल नि सुगुना नगर, यही चेपबाट हो। लु यता थर्ड फोर्थ पर्सन अञ्जली, तिमी आएको थियौ पहिला?
First time.
First time.
यो त अन्त राम्रै टिफिन डाँडा छ, टिफिन डाँडा
त्यही त म पनि सिमाना डाँडा जस्तो लाग्यो माथिको। र लास्ट पर्सन यता छ। ए यतिको फोटो चाहिँ खिच्नुहुन्छ है। ल तपाईँको सेकेन्ड टाइम भनेको होइन यहाँ आएको?
हेलो, मेरो यो सेकेन्ड टाइम हो, तर हामी त्यति बेला आउँदा चाहिँ पुरा फगी थियो कि राम्रो फोटो पनि आउँथेन, तर अब अहिले चाहिँ राम्रै लाग्यो।
अन्त आज घाम लागेर।
खुसै छु। एन्जेलियाहरू यो फुलेको छ भने चाहिँ कस्तो राम्रो भ्यू हुँदो रहेछ होइन।
हजुर।
तर अब गुफा पातल भनेर हामी चाहिँ चढ्यौँ उकालो, तर त्यहाँ चाहिँ गुफा चाहिँ थिएन, हामी झुक्क्यौँ। तर पनि अब त्यहाँ चाहिँ अब मजाकै रहेछ। त्यहाँबाट एउटा बाजे भेटेको थियो हामीलाई त्यो बाजेले चाहिँ कति पो भन्यो, यहाँको कति हाइट भन्दै भन्यो होइन, त्यो त मैले अन्त बङ्गलादेश देख्छ भन्यो, हामीले देखेनौँ। भयो मात्रै। अन्त
र बहिनी साथीले साथी पाएर यता चाहिँ होमस्टेहरू पनि पुरा बनिसकेको रहेछ है। यता टुरिस्टहरू पनि धेरै आउँदो रहेछ। आज त्यही माथि घामहरू लागिरहेको छ नि त, त्यही भएर टुरिस्ट पनि धेरैजना आउनुभएको रहेछ। र अब चाहिँ हामी यताभित्र चाहिँ नपस्ने, यता साइडबाट जाने अरे हो फोटो खिच्नु। गाइस आज चाहिँ यस्तो दामी भ्यू, अब अझै घाम लागेको भए चाहिँ दामी देख्थ्यो होला। तलबाट यता फगी उडेको पनि देख्न सक्नुहुन्छ, क्या मजाले चाहिँ उड्दैछ, फगी आयो। अहिले चाहिँ हामी खानाहरू पनि खाइसकेर चाहिँ तल झरिसकेको छौँ है मेन रोडमा। अनि यो चाहिँ हो मेरो दिदीको घर जाने बाटो। यहाँ यस्तो पार्किङ जस्तो बनाएको रहेछ, ऊ यहाँ यस्तो रहेछ हो।
मलाई पनि देखा न, हामी अब निक्लिन आँटेको भन्छ।
सो गाइज अब चाहिँ हामी निक्लिन आँटेको। र आजको दिन चाहिँ कस्तो रह्यो?
आज एकदम मजा आयो होइन, बहिनीहरू भेटेँ, खुसी लाग्यो। फेरि फेरि यो दिनहरू आउँदैन, तर आशा राख्छु फेरि पनि हामी भेट हुनेछु।
हजुर हजुर।
मजा आयो।
फोन लाग्दैन नि त फेरि। भाग्छ आयो क्या।
कताबाट हो?
ए अब युट्युबमा हाल्नुला डरै लाग्दो पो।
गयो भाग। So guys, hello, good afternoon, next day same vlog.
यो चाहिँ भुट्नु कि तेलमा खार्नु?
So हिजो चाहिँ हामीले त्यो भिडियो चाहिँ कम्प्लिट गर्नु पाएन होइन, किनकि कस्तो चिसो भएर आएको थियो नि त। अन्त हामी चाहिँ खाजासाजा खाएर हामी छिटै फर्क्यो नि त, त्यही भएर त्यो त्यस्तो सुट गर्ने उयो नै थिएन, केही थिएन। त्यही भएर चाहिँ आज हामीले यो भिडियो फेरि कन्टिन्यू गर्दैछौँ होइन। अन्त यो भिडियो चाहिँ हामीले 15 एन्ड 16 यस्तै समथिङमा सुट गर्दैछौँ हो, तर हाल्नु चाहिँ हामी अलिक पछि हाल्छौँ आफ्टर 21st। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ किनकि हाम्रो प्रिय मित्र साथी चाहिँ धेरै टाढो जानु आँटेको छ नि त, त्यही भएर अहिले हामी उनीहरूकोमा बसिरहेको छु। उसलाई हामी यहाँ अचार बनाउनु हेल्प गर्दैछु होइन। अन्त साथी यता हेर्देऊ न, केही भनिदिइराख त यहाँ।
जनम एकैचोटि हाल्नु। के भन्नु है?
तिमी सिधै अब कहिले आउँछु, कहिले भेट हुन्छ, कहिले।
यो चाहिँ अर्को महिनाको 15 तारिकतिर मात्र हाल्ने।
ल हुन्छ हुन्छ, ल
अर्को महिनाको 15 तारिक पो रे। होइन, म उताबाट सबै भइसक्यो।
हुन्छ। त्यही भएर तँ गइसकेर मात्रै हाल्छु भनेको थिएँ, अब
यो पनि भुट्नु होइन अजवाइन पनि?
अँ भुट्नुपर्छ।
म भुट्नु।
लु भन्दैन यहाँ छिटो केही, म चाहिँ कस्तो घिनलाग्दो देखेको छ्या,
त्यति हो। अब चाहिँ तँलाई यो तेल भिडियोमा लाइभ चाहिँ आउनु पाउँदैन।
लाइभ आउनु पाउँदिनँ भनेको। ल के भुटिरहेको छौ तिमीले?
के को यो?
अजवाइन हो।
अजवाइन।
सो आज चाहिँ हामी यहाँ उसको लागि यस्तो अचारहरू बनाउनु गइरहेको छु। म फर्स्ट ट्राई गरेको, मैले फर्स्ट भन्दा चाहिँ लेबुङमा पहिला ट्राई चाहिँ गरेको, तर मैले बिर्सेँ। So this is my second time. अन्त प्रेनु र केसाङको चाहिँ फर्स्ट टाइम हो। के तिमीहरूको ए एक्सपिरियन्सै रहेछ।
केसाङको त झन् कति हो है केसाङले बनाएको।
सो अब चाहिँ हामी अचार बनाउनु गइरहेको छु र यो अचार बनाइसकेर चाहिँ हामी तपाईँहरूलाई देखाउँछु। साइडमा हाम्रो फेरि उयो चाहिँ के छ भन्दा चाहिँ यहाँ करेन्ट बनिरहेको छ हौ, करेन्ट खायो
करेन्टको भाँडा देखेर हाम्रो छक्कै पर्छ होला हौ। मिस्त्री पहिलाको कहाँको पिन्छ यो मेरो।
हाम्रो मिस केसाङ, उसले चाहिँ यहाँ लसुन छिल्दैछ। लु केसाङ, कुछ बोल्ना है प्रेनु के लिए?
म त केही भन्दिनँ।
यसकै सेन्ट कस्तो मिठो गनाउनु थाल्यो अलिकति भुट्दै।
तैँले के के हाल्? जिरा पनि त्यहीँ हाल्छ
सो यहाँ चाहिँ प्रेनुले मसलाहरू पिस्दैछ है अहिले भुटेको। यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ जिरा, तोरी हो एउटा कालो तोरी एन्ड अजवाइन भुटेर चाहिँ एकदम मिन पिस्दैछ, किनकि योमा अचारको चाहिँ मेन इन्ग्रिडियन्ट चाहिँ यही हो, यसकै टेस्ट यसकै फ्लेभर आउँछ होइन।
कस्तो मिठो बनायो।
यता लसुन कटाइ हुँदैछ, अन्त म चाहिँ अब यता यता फ्राई गर्नु आँटेको, यहाँ तेल तात्तिँदैछ।
यहाँ चाहिँ मैले मासुहरू पनि फ्राई गर्नु थालिसकेँ है। यहाँ चाहिँ आधा मैले फ्राई गरेर निकाली पनि सकेको छु। र हामीसँग चाहिँ यहाँ को को जोड्नुभयो भन्दाखेरि चाहिँ अञ्जली प्रसिल्दा पनि यहाँ हामीसँग आइसक्नु भइसकेको छ।
एलएमपी
फाइनली यहाँ चाहिँ हाम्रो अचार पनि रेडी भइसकेको छ र प्रेनुले केसाङले चाहिँ यहाँनिर हल्का निम्बुले निम्बु निचोर्दैछ है, ताकि टेस्ट और भी बढिया हो भनेर।
त्यो चाहिँ सब मेडिकल निम्बुले गर्दा मलाई धुपायो। छोरी छ भने 1000 रुपियाँ छोरा छ भने 500 रुपियाँ।
फेरि निम्बु लगायो भने चाहिँ बिग्रिँदैन पनि अरे नि त छिटै, सो त्यही भएर यहाँ चाहिँ निम्बु निचोर्दैछ केसाङले चाहिँ।
छोराको चाहिँ कम्ती पर्छ।